हेलो साथीहरू, रचना ब्लगमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ भदौको 27 गते। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, सुरक्षित हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। अन्त म चाहिँ भर्खर खाना खाएको, अनि कुराकानी त्यही हो साथीहरू। अब त्यस्तै छ हाम्रो खबर, ठिकै छ, देशको हालत बेठिक छ हैन। दुःख लाग्छ त्यो देखेर, मनमा पीडा छ हैन। तर पनि अब राम्रो हुन्छ, राम्रो गर्नुपर्छ हामी मिलेर भन्ने होपसँगै साथीहरू है। अन्त त्यही हो, खै हाम्रो जेनजी युवाहरू के गर्दैछन् हेर न, उनीहरू उनीहरू फाइट पऱ्यो भन्दै कहिले देखिरहेको छु। के गर्दैछौ युवाहरू, देशलाई एकदम विरक्त लागिरहेछ यार। नेतृत्व गर्ने मान्छे चाहिँ छिटो चुन न यार, कसलाई नेतृत्व दिने हो त्यो चाहिँ छिटो गर न, ढिलो भइसक्यो क्या। देशमा अहिले लिडरसिपको एकदम खाँचो छ। अनि अहिले यसो मेरो थट अनुसार मैले बुझ्दाखेरि चाहिँ अब युवाहरूले त्यो उहाँ उसलाई पनि दिन मान्नुभएको छैन नि त, के अरे भन्छ सुशीला कार्कीलाई पनि। अनि बरु हर्क साम्पाङलाई दिँदा ठिक हुन्छ जस्तो लाग्छ साथीहरू मेरो विचारमा चाहिँ। हर्क साम्पाङ एकदम अब माटोलाई माया गर्ने मान्छे, उहाँले चाहिँ गद्दारी गर्नुहुन्न जस्तो लाग्छ क्या साथीहरू। त्यही भएर उहाँलाई सोझो मान्छे, उहाँलाई दिँदा ठिक पनि हुन्छ जस्तो लाग्छ साथीहरू मलाई। अनि त्यस पछाडि अब 8-9 पछाडि 5-8 महिना पछाडि चुनाव हुन्छ, त्यतिखेर अब अरूलाई उ गरौँला, हेरौँ न त कस्तो काम गर्दो रहेछ। हर्क साम्पाङले त राम्रै काम गर्छ क्या साथीहरू। अब पहिला के अरे भन्छ धरानमा अब त्यत्रो श्रमदान गरेर त्यति राम्रो धरान बनाए, अनि अब पानी ल्यायो धरानमा। अनि हाम्रो जुन यो देशको धरोहरहरू जुन अहिले जुन अवस्थामा भएको छ, मतलब बिग्रेको छ, नासिएको छ, त्यसलाई फेरि हामी पुनर्निर्माण गराउन सक्छ क्या हर्क साम्पाङले फेरि श्रमदान गरेरै जस्तो लाग्छ मलाई। अबको 8-9 महिनाभित्रै बनाउन सक्छ जस्तो लाग्छ, किनभने उहाँ चाहिँ आफै पनि खटिने मान्छे हो। एक त उहाँ महँगो गाडी चढ्ने खालको मान्छे होइन, त्यस्तो मान्छेले चाहिँ त्यसको गर्छ नि त, माटोलाई माया गर्ने मान्छेले। त्यही भएर हर्क साम्पाङ मेरो विचारमा साथीहरू अब त्यही हो, राम्रो मान्छेलाई नेतृत्व दिउँ। देशमा अहिले अब नेतृत्वको एकदम लिडरसिपको खाँचो छ साथीहरू, त्यही भएर छिटो गरौँ है साथीहरू।